यहाँलाई फेरि पनि स्वागत छ। लामो यात्रामा निस्किँदै हुनुहुन्छ वा निस्किने सोचमा हुनुहुन्छ हैन, कुन समयमा यात्रा गरौँ भन्ने सोचमा हुनुहुन्छ भने कति आधिकारिक ढङ्गमा बताइएको छ भने जस्तो सूर्यको राशिका आधारमा भनेर बताउनुहुन्छ। यो मुहूर्त चिन्तामणिको यात्रा प्रकरण अन्तर्गतको 8औं श्लोकको कुराकानी जोड्दैछौँ हामी। धनुर्मेष सिंहेषु यात्रा प्रशस्ता अरे शनिज्ञोस सनो राशिगे चैव मध्या रवौ कर्क मीनाली संस्थे दीर्घा यसरी बताइन्छ। संस्कृतमा के भनिएको छ भने सूर्य ग्रह धनुमा भनेको धनु राशिमा पुस महिनामा र मेषमा भनेको वैशाख महिनामा र सिंह भनेको भदौ महिनामा यात्रामा निस्कियो भने चाहिँ राम्रो हुन्छ, प्रशस्त हुन्छ भनेर बताइयो। अनि फेरि अर्को कुराकानी गरियो शनि। शनि भनेको शनिका राशिहरू भनेको मकर अनि कुम्भ भनेको माघ महिना अनि फागुन महिनामा र ज्ञ भनेको बुध, बुध भनेको मिथुन भनेको असार महिना अनि सँगसँगै असोज महिना कन्या यसरी रहन्छ र सँगसँगै सनो राशिगे चैव मध्या भनेर बताइएको छ। यहाँ चाहिँ शुक्र भन्ने अर्थ राख्दछ। शुक्र भन्ने अर्थले चाहिँ जेठ अनि कार्तिक महिनामा यात्रा गरियो भने चाहिँ मध्यम हुन्छ भनेर बताइयो। र सँगसँगै रवौ कर्क मीनाली संस्थे दीर्घा यसरी बताइयो भनेको वैशाख महिनामा, साउन महिनामा, चैत महिनामा अनि मङ्सिर महिनामा चाहिँ यात्रा गरियो भने दीर्घ हुन्छ, लामो समयसम्म यात्रा गर्नुपर्ने हुन सक्छ भनेर बताइन्छ। यसलाई फेरि सारांशमा भन्छौँ हामी। जस्तो राम्रोको लागि चाहिँ फागुन, वैशाख र भदौ महिनालाई यात्राका लागि, लामो यात्राका लागि राम्रो मानियो। अब यसो विचार गरौँ त कसरी विचार गर्नुभएको छ यहाँ? वैशाख महिना, फागुन महिना र भदौ महिना प्राकृतिक हिसाबले ठिकठाक रहन्छ त्यसमा, र व्यक्तिको फुर्सदिलो समय पनि रहन्छ हैन। अनि आफू गएको ठाउँमा मान्छे भेट्ने, काम बन्ने सम्भावना पनि अधिक रहन्छ। अब फेरि यहीँनिर बताइएको छ जस्तो माघमा, फागुनमा, असारमा अनि असोजमा, जेठमा अनि कार्तिकमा गयो भने चाहिँ यात्रा मध्यम मध्यम मात्रै हुन्छ। कहिलेकाहीँ मान्छे व्यस्त हुन्छन्, भेटिँदैन वा झरीहरू लाग्छ होइन, अनि लामो हुनसक्छ वा काम बन्दैन हुन्छ नि। धेरै कुरा विचार गरिएको छ, मौसम पनि विचार गरिएको छ। यो चाहिँ मध्यम हुन्छ अरे। अनि कर्क भनेको साउन महिना अनि अन्तिममा चैत महिनामा हुरी चल्ने, बाढी पहिरो आउने होइन, अनि एकदम पहिरोले गर्दा बाटो थुनिने, यसले गर्दा चाहिँ यो चाहिँ यात्रामा लामो हुनसक्छ। सोचेको दिनमा हिँड्न नपाइने, सोचेको ठाउँमा बास गर्न नपाइने, के के हुने, लामो हुनसक्छ अरे। जस लजिकल्ली यहाँ राम्रो राम्रो महिना यसरी बताइएको छ। पूर्वीय दर्शन यसरी धेरैवटा कुरा विचार गरेर अनि प्रस्तुत गर्ने प्रचलन रहन्छ। यो हामीले यात्राको क्रममा राम्रो महिना, लामो समयदेखि यसरी यात्रामा जानुपर्ने, लामो यात्रामा जानुपर्ने, कहीँ जानुपर्ने भन्ने सोच्नुभएको छ भने विशेष गरेर पुस महिना, वैशाख महिना र भदौ महिना राम्रो मानिँदो रहेछ। यात्राका लागि कुन महिना राम्रो, कुन महिना नराम्रो भन्ने कुरामा यो कुराकानी जोड्यौँ। शास्त्रले बताएको छ धनुर्मेष सिंहेषु यात्रा प्रशस्ता शनिज्ञो सनो राशिगे चैव मध्या रवौ कर्क मीनाली संस्थेति दीर्घा यसरी बताइएको छ। यति कुराकानी जोड्यौँ हामीले आजको यात्रा प्रकरणका लागि कुन समय राम्रो भन्ने कुरा जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई यही मोबाइल नम्बर 9841405073बाट युट्युबमा र सँगसँगै गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा भएको ठाउँबाट facebook.com/ज्योतिष विज्ञान यसबाट फेसबुकमा भेटेर कुराकानी गर्न सक्नुहुन्छ, भेट्न आउन सक्नुहुन्छ, समस्याहरू राख्न सक्नुहुन्छ। हामीले जानेको सकेको कुराकानी गरौँला। र यतिन्जेल प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।